मान्छे छैन भने ठान्दै थिएँ। मलाई परमेश्वरले मलाई निको पार्नुभयो, चङ्गाइ पार्नुभयो। यहाँ मलाई छिमेकी बोलाउनु गएको थियो, म त सुतिरहेको थिएँ बिहान 7 बजीसम्म पनि म ढोकै नउघारी सुतिरहेको थिएँ। म भर्याङ पनि के गरी ओर्लिउँ भने जस्तो भयो। परमेश्वरले मलाई छुटकारा दिनुभयो, जाउँ जाउँ निको हुन्छ जाउँ भने ल त म सकिनसै भए पनि जान्छु, म चङ्गाइ हुन्छ भने म जान्छु भनेर विश्वास त मैले गरेको, तैपनि मलाई औषधिले पनि छोएन, डाक्टरले पनि छोएन, मलाई परमेश्वरले छुनुभयो, मलाई निको पार्नुभयो। प्रभु मलाई तपाईँलाई म धन्यवाद दिन्छु भने म धेरै आग्रह गर्छु प्रभु, धन्यवाद येशूको नाम।
तपाईँहरूले मेरो पनि साह्रै दुई लास परेको थियो। कति लामा लाउनु, कति झाँक्री लाउनु, कति रात्रि हिँड्नु, कति अँधेरी रातमा हिँड्नु, अँधेरी रातमा हिँड्नु बोकेको छ, हिँडेको छ। टोपी लाउनु त्यो सबै लगाइसकेँ। सिन्धुकाल पुऱ्याएँ, बिजुबारे कहाँ पुऱ्याएँ, कहाँ कहाँबाट खोलाको छेउमा गएर लिपेर बसेँ। मेरो श्रीमतीलाई कसरी निको पार्न सकेन, मेरो श्रीमतीको रोग कसरी निकाल्न सकेन। नसकेको हुनाले मैले दुःख पाएँ। मैले रातभरि हिँड्नु पऱ्यो, बोडीलाई बोकेको छ, हातमा उज्यालो छैन, लहरो पहरो गरेर अप्ठ्यारो बाटोमा हिँड्नुपर्छ, खोलो पहिरोमा हिँड्नु परेको छ। मलाई कसरी गर्नु पर्छ त्यही सिप नलागेर अब यो मर्ने भयो। अब मर्ने भएपछि उसको माइत जिम्मा लाउनु म उसको दाजुभाइलाई जिम्मा लाउँछु। अब मलाई के भन्लान्, मैले न कुटेर बाटो भन्लान्, के भन्लान् भने मलाई मनमा चर्न पऱ्यो। चर्नपछि माइत ल्याएर मिल्दाखेरि माइतको मान्छेहरू सबै टोपीले गर्दा पनि त्यसो लागेन। नलागेको हुनाले अनि फेरि मैले अहिले हेर्नुहोस्, मेरो प्रभुले मलाई प्रभुले डोर्याउनु भयो है। प्रभुले डोर्याएर मलाई हेर्नुहोस्, अहिले मलाई बचाउने मेरो पास मेरो गुरुबाबु आउनुहुन्छ, गुरुबाबु आउनु, गुरुबाबुलाई नमस्कार, जय मसीह। मेरो गुरुबाबु हुनुहुन्छ उहाँले बचाउनु भएको छ। मेरो श्रीमतीलाई बचाउनु उहाँको हो, उहाँले बचाउनु भयो। उहाँ मेरो आउनु मलाई मैले चिन्न पाएँ, चिनेपछि उहाँले मलाई डोर्याउनु भयो र मेरो श्रीमतीले घर लगेर उहाँले अहिले निको पार्नुभएको छ, निको पार्नुभएको छ। अहिले सबै चङ्गाइ हुनुभएको पारेको छ। हेर्नुहोस्, मेरो 20जना परिवार छन्, अहिले सबैलाई आनन्द परमेश्वरले हातका हात भइदिनु भएको छ, साथमा लिनुभएको छ। उहाँको साथमा हिँडेका छन्, उहाँको पासमा हिँडेका छन्, उहाँकै शरणमा हिँडेको छु। जुन बाटो उहाँ हिँड्नुभएको छ म त्यही बाटो हिँडेको छु। धन्यवाद प्रभु। जय मसीह।
म चाहिँ 7 वर्षसम्म चाहिँ मलाई यो बाथरोगको बिमारी एकदम थियो। अनि म चाहिँ एकदम बिमार भएर चाहिँ म उठ्न नि नसक्ने थिएँ। मेरो हात खुट्टा पनि उहाँ पास्टर बुवाको जस्तै थियो गवाई, अघि जुन मैले सुने वचनमा त्यो जस्तै थियो, मेरो हात खुट्टा कुनै चलाउन सक्दैन थिएँ। अनि त्यस बेला पनि म एकदम गाह्रो भयो। अनि मलाई चाहिँ अनि आफन्तहरूले नि सबले मलाई छोडेको क्या, म एक्लो एक्लो भएको। अनि श्रीमान मेरो बाहिर, अनि मेरो नानी मात्रै थियो। अनि सानो नानी 2-3 वर्षको नानी हुँदा चाहिँ अब म के गरी चर्च जान सक्छु होला र भनेर म यत्तिकै बसेँ। अनि मैले सपनामा चाहिँ के देखेँ भने अब अरू कसैले सक्दैनन्, त चाहिँ यसुमै जानुपर्छ भनेर चाहिँ मलाई त्यस्तो दर्शन दिनुभयो कि। अनि म चाहिँ आज धामी लाउँछु, 50-60 हजार 1 लाख जान्छ त्यो धामीले त्यसरी खाने। अनि फेरि हेराउन गएँ, दिदी रुने, अब त 3 दिनको दिन मर्छ भन्ने, त्यस्तो भनिदिने धामीले। अनि फेरि पैसा माग्ने, अनि 50,000ले तेरो बिरामी विषय पार्छु भन्ने। मलाई त त्यसो गर्दा गर्दा अनि मेरो त 6-7 लाखै पैसा सक्यो क्या। अनि कति डक्टर गऱ्यो, डक्टर लाँदा पनि अब तिम्रो बिमारीलाई रोग केही देखाउँदैन, यहाँबाट डिस्चार्ज गर्नु, निकालिदिनुहोस्, तपाईँको बिमारी विषय हुँदैन भनेर हस्पिटलबाट नि मलाई फालिदियो। अनि फालिदिइसकेपछि म चाहिँ अनि के भने भने आफू आफ्नै मेरो हृदय त भित्र मरेको छैन, आत्मा मरेको छैन, सबैले मर्छ, अब सबैले मर्छ, अब बाँच्दैन भनेर मलाई यस्तोसम्म भन्नुभयो। अनि म चाहिँ भने तर म बाँच्दिनँ, मलाई बचाउने एकजना मानिस हुनुहुन्छ भनेर म यस्तो यस्तोसँगले बसेँ। अनि दिदीहरूलाई भने म अब कहीँ जाँदिनँ, सबैले त माया मारे, मलाई मात्रै चर्चमा लगेर फालिदिनु, मलाई चर्चमा लगेर फालिदिनु, म त्यहाँ गएर चाहिँ म निको हुन्छु भनेर। अनि म त्यहाँ चर्चमा गएँ। अनि चर्चमा गइसकेपछि मलाई प्रभुले मलाई चिन्नुभयो र अनि मलाई निको पार्नु भएको छ। अनि यसै गरी तपाईँहरू पनि होइन नआत्तिनुहोस्। अनि हेर, मलाई यत्रो 7-8 वर्ष भयो म एक्लोपन थिएँ, तर मलाई घरमा कसैले पनि हेर्दैन थियो यो धर्ममा गएँ भनेर। तर म कसैसँग पनि मैले सकिनँ, मैले सबैलाई माया मारिदिएँ। अब मेरै जिन्दगी त बाँच्दैन भने अरूको जिन्दगी किन म उ गरेर बस्नु? मलाई कुनै सम्पत्तिको नि लोभ छैन, मलाई घरको पनि लोभ छैन, तर म येशूसँगै जान्छु। म यही चर्चमा गएर मलाई चर्चले नै पाल्छ, चर्चमै म बस्छु भनेर मेरो आत्मा त्यसरी बलियो पारेँ।
अनि मेरो बुढोलाई पनि मैले सोधिनँ चर्चमा जाँदाखेरि। अनि तब म हिँड्न सकेँ। मेरो हात खुट्टा सुन्निएर मलाई बाथ रोगले एकै ठाउँमा पोको पारेको मान्छे, गुमुत मेरो एकै ठाउँमा थियो। अनि म प्रार्थना गरेँ, प्रार्थना गरेँ। अनि पास्टरले मलाई हस्पिटल लाने र ल्याउने गर्दाखेरि नि पास्टरले शुद्ध के भन्नुभयो भने, बहिनी, अब बाँच्न सक्दिनौ क्यारे, तिमीलाई घरको मान्छे बोलाएर जिम्मा लाउनु पर्यो जस्तो पनि कुरा गर्नुभयो। अनि मलाई चाहिँ के भने नि, म मर्दिनँ, मलाई किन यस्तोसम्म ऊ गर्नुभयो भनेर मैले एकान्तमा बसेर आफै रोएँ क्या, घर टेकेर आफै रोएँ, एउटा कोठामा बसेँ मान्छे काठमाडौँमा। अनि म फेरि प्रार्थना गरेँ। अनि फेरि पास्टर बुवालाई फोन गरेँ, मलाई यसो गरी नहेप्नु, तपाईँले यस्तो गर्नु नगर्नु, मलाई तपाईँले त मलाई यस्तो गरेर घरको मान्छे जिम्मा लाउँछु भने मेरो आत्मा कसरी बलियो हुन्छ, तपाईँले त मलाई हौसला दिनुहोस् यो समय। पास्टर बुवा, मलाई यस्तो गरेर नफाल्नुहोस् है, तपाईँले मलाई चेप्नुहोस् है भनेपछि उहाँले फेरि के सोच्नुभयो, अब प्रार्थना गर्नुभयो होला। अनि मलाई त ओहो, अब यो बाँच्छ, अब यसलाई त म सँगसँगै उ गर्छु भनेर उहाँले मलाई मेरो एकपल फोन, म जहाँ गएँ उहाँ इमर्जेन्सीमा भयो नि मेरो फोन आइसकेपछि मिस कल देखेपछि उहाँले मलाई तुरुन्तै फोन गरिहाल्ने, नानी कस्तो छ के छ, अनि मलाई यस्तो गरेर प्रार्थना गरेँ। उहाँ हिँड्दा हिँड्दै मलाई प्रार्थना गरे, तर मेरो इच्छा चाहिँ केमा थियो? प्रभुमा थियो।
आमेन।
तब त्यही भएर चाहिँ तपाईँहरू नआत्तिनुहोस्, मलाई आज यस्तो छ, मलाई यो हुन्छ भनेर नआत्तिनु, तर मलाई घरमा सबैले हेपेका बुहारी म हो के, तर मैले प्रभुलाई चिनेँ त। अनि तब मेरो बुढाले शुद्ध चिन्न सकिरहेको थिएन। अनि मैले कति प्रार्थना गरेँ, प्रभु यो मेरो बुढाले चिन्न सकोस् भनेर गरेर कति प्रार्थना गर्दा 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 गरेपछि अहिले प्रभुमा अगाडि बढ्नु भएको छ। मेरो श्रीमानले नि बप्तिस्मा लिनुभयो यो वर्ष।
आमेन।
मेरो यही वर्ष मेरो ससुरा बित्नुभयो। अनि जब बप्तिस्मा मेरो बुढाले लिएको थिएन, अनि मैले मात्रै लिएको थिएँ बप्तिस्मा, मैले नुहाएको हो। मलाई पहिला के भन्थे, अब घरमा यो कुनै पानी पनि चल्दैन, यो यसले छोएको खाना पनि मिल्दैन भनेर मलाई कति पश्चाताप गर्नुहुन्थ्यो। अनि मैले प्रभु धन्यवाद, यो समय चाहिँ कहीँ पनि नजाओस्। त्यो समय चाहिँ के गर्नु प्रभु, अब मैले कति कुराहरू जानिनँ थिएँ होला, मैले पाप पनि गरेँ होला होइन, त्यो त परमेश्वर जान्नुहुन्छ भनेर म कति कुरामा एकदम निराश भएर बसेको थिएँ। तर मेरो कुनै यो निराशको आत्मा चाहिँ मरेन कि। अनि प्रभुले एकदम म चाहिँ धन्यवाद दिन्छु, मेरो सारा हृदयदेखि नै प्रभुलाई चाहिँ म धन्यवाद दिन्छु। मेरो ससुरा बुवा बित्दा पनि मलाई त्यति मलाई डर लाग्यो, मेरो बुढोले अब बप्तिस्मा लिएको छैन, अब ससुरा बुवा त बितेर जानुभयो, मैले पनि प्रार्थना गर्दा गर्दै बुवा बित्नुभयो, मेरै काखमा बित्नुभयो होइन। अनि मैले प्रार्थना गरेँ, म कति रोएँ, प्रार्थना गरेँ, प्रभु मेरो बुढालाई अब लगेर न अब त्यहाँ काजक्रियामा लगाउने हो कि होइन, गाउँ समाजले त्यसो गर्ने हो कि, अब मेरो मात्रै प्रार्थनाले टिक्छ कि टिक्दैन भनेर म चाहिँ प्रभुसँग त्यो गाडीमा नाइटमा गएको छौँ। मेरो चाहिँ प्रार्थना मात्रै भयो, प्रभु कुनै समस्या नआओस्, कुनै बाधाहरू नआओस्। अनि मेरो श्रीमानले चाहिँ कुनै कुरामा नि प्रभु अनि यो पुरा बस्नु नपरोस् भनेर त्यो पुरा बस्ने कपडाहरू सबै बोकेर हामी गएका छौँ है, कान्छो देवर पनि हुनुहुन्छ। त्यसरी गर्नुमा चाहिँ म चाहिँ त्यो गाडीमा प्रार्थना गरेको छु, भित्रभित्रै रोएको छु, प्रार्थना गरेको छु, रोएको छु। मरेर जाने त गएँ, तर बाँच्नेले चाहिँ शान्ति पाउनुपर्छ भनेर मैले चाहिँ यति प्रार्थना गरेँ।
आमेन।
तर मेरो प्रार्थना आत्तिकन प्रभुलाई धन्यवाद दिनुहोस्, तर प्रभुले एक दिन न एक दिन तपाईँहरूको जीवनमा अचम्मको काम गर्नुहुन्छ।
आमेन।